हाम्रो त गाउँघरमा ढुङ्गोको चुलो छ, प्रेमान भाग्यमा ढोका ठुलो छ। फाइनल्ली साथीहरू, अन्तिममा साथीहरू सुप भने पनि ग्रेभी भने पनि हाम्रो चाहिँ रेडी भइसक्यो है। उहाँ चाहिँ हाँडे घोप्टिनी। अन्तिममा सबै।
सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा रहनुभएको निशाना र युट्युब फ्यामिलीहरूलाई फेरि पनि welcome छ। मौसम देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ 6-7 दिन पानी परेर आजदेखि चाहिँ अलिक उक्रिँदैछ। यहाँ कुहिरो चाहिँ लागिराखेको छ। अनि आज चाहिँ नयाँ दिन नयाँ भिडियोको सुरुवातमा आशा गरेको छु हजुर सन्चै आरामै हुनुहुन्छ भनेर। अनि म नि एकदम सन्चै आरामै छु। अनि त्यस पछाडि आज चाहिँ यहाँनिर सघाउनु आएको छु म चाहिँ यङछारको यहाँ खर काट्दैछौँ हामी चाहिँ। मलाई सानो मलाई देऊ न देऊ न। आमा छोरा चाहिँ सघाउन आएको छौँ। यहाँनिर हामी चाहिँ खर काट्नुपर्ने छ। यता छ, यति काट्दैछौँ है साथीहरू।
यहीँनिर
भाइलाई पानी देऊ त।
नानी कहाँ राख्यो?
त्यसले हुन बिर्स्यो।
ओ ल्यायो परबाट पानी माथि छ।
जोडीमा खोज, जोडीमा खोज। ढोक नफाइलाऊ।
तिल अस्ति मैले त उमा तिहारमा अचार बनाएर जस्तो लागेको
तागत नहुने टाउको भएपछि भएको
एउटा त्यही बोटकोहरू पनि लिएन हो कि पानी खानु।
त्यो मान्छे फेरि तेल सकिएको थिएछ मान्छे बोतलमा तल गइन पो मान्छे।
अनि के लाग्यो?
आयो कहिले अलिकति लाग्यो त।
ठुलो खुर्सानी।
कुरो लाग्छ त दिमाग भने
चामल पनि फ्याक्कै भुटिहालेको
मेरो भुटीको नाक्छ यो चामा त।
मासु खट्टा
खाउन।
म पनि काट्नु।
त्यतिको
मिठो छ त नि।
बिहान पनि भातमा खाएको रहेछ।
बिहान पनि चाउचाउ, बिहान पनि चाउचाउ, त्यसपछि चाउचाउ। अर्को भर्खर आएँ घर काट्नको, तर बुढा उहरू काटेँ, फेरि गएँ। घर कहाँ काट्ने? घर काट्दिनँ।
कहाँ हो क्या पनि दादा त 10 मिनटमा काटेर गयो भन्न।
ओ छेती, अरे यो झापु भेटास् नि तैँले।
माथि कराएको पनि काटेको भन्न।
साथी गराएको चाहिँ बेसरी घटना
हेलो, अँ फोन गरेनौ?
कतिको
छैन हौ नानी, तर बाक्लो भयो।
ल बिहान फोन गरेको थियो र त्यसो भए मलाई फेरि यहाँ मेरो धेरै काम छ, म घर काट्दैछु अहिले।
सामानहरू 4-5 बजे नसपति टिप्नु जानुपर्ने छ नि हाम्रो गाउँमा।
नाप्पेटार 100 रुपियाँ केजी,
100 रुपियाँ केजी। म तिमीलाई नसपति ल्याइदिन्छु, तिमी जान मैले भनेको छ, अझै तिमीलाई सामान ल्याइदिन्छु म। अँ
ल ल मेरो घरको
अनि त्यो पनि त्यस्तै भयो।
पाउनु
नाम पनि खाऊ न। त्यो ऊ चाहिँ उमा लगाउ त नानी, भात यता प्लेटमा तिमीलाई लगाएर हो, त्यहाँ पानी ल्याउँछ। भातलाई खुवाएर सजिलो हुन्छ।
यो खै
यसमा खाऊ।
पिरो भयो
ए बिरकोमै भात पनि फेरि धुएको हुन्छ नि त।
दाल ल्याइदिएको मलाई।
चटपटी दिन्छ भाइलाई उसिएका पिरो त के पढ्नु त।
हामीले चाहिँ दिनभरि खर खाजा खाएर पनि धमाधम काट्दैछौँ। यहाँदेखि यता खरै खर काटेर यसरी थुपारिराख्छौँ, पल्लो छेउ पुऱ्याइराख्छौँ। मेरो नानी चाहिँ त्यहाँ बसिराखेको छ। सुप्रिम रात परो रात परो
मको त्यसो मको मको
यता आऊ सानो। हामीले एउटा घर सक्यो, पल्लो छेउदेखि वल्लो छेउसम्म।
मको
रात पनि पर गएको थियो। कति बज्यो? त्यस्तो धेरै त बज्यो। हामी काम सकियोरी चाहिँ
अरूको ताला त्यतै हो, बोल्नु पनि अल्छी लाग्दैछ।
घर जाँदैछौँ, जाने बेली भयो। यहाँ पर ठुली आमा आउनुहुँदैछ, यता यङसाले चाहिँ भारी लाउँदैछ घर लाने। यहाँ
ठिकै छ, धेरै सजिलो होला कि ठुलो छ।
तिम्रो लाउने अलिक। ए यहाँ त मुठै कसिएन रहेछ त नि, यता नि चिसो थियो।
टाढो
म चाहिँ दिउँसो सघाउनु गयो, ओरी आउँदा चाहिँ यहाँनिर दाजुले भेडाको मासु काटिदिनु हुँदो रहेछ पकाउनुको लागि। आज चाहिँ हामी मस्तसँगले भेडाको मासु खानेछौँ गोठमा पकाएर। शिवराजले चाहिँ गोठमा पकाउनुहुन्छ साथीहरू।
ल यता चाहिँ हाम्रो भेडाको मासु आज चाहिँ गोठमा पकाइँदैछ है। यता छ मासु चाहिँ सानो
हजुर
तातो पानी र बेसार खाऊ, खोकी लाग्यो
ल पहिला ल्याउनु भएको
भन्नुभएको
हजुर पहिला
ल।
हाल गर्नुहुँदैछ।
भेडाको मासु कसैले खानु भएको र एकदम बब्बाल हुन्छ, मिठो हुन्छ है। स्वास्थ्यको लागि पनि धेरै राम्रो हुन्छ। यो चाहिँ हाम्रो लसुनहरू छ, लसुन बारी। अब लसुनको पत्ता पनि टक्क मासुमा लाउने हो। यो करिब करिब 12 मसला एक लसुन भन्छ। यहाँ चाहिँ हाम्रो मासु पाक्नलाई रेडी हुँदैछ। यहाँबाट चाहिँ लसुनको पत्ताहरू लगाइदिने हो।
के छ कान्छी तिम्रो हालखबर? घाँस आउन आँट्यो यता यसको माउ। आज चाहिँ हाम्रो टक्क गोठमा चाहिँ, किनभने हामी गोठमा चाहिँ भेडाको मासु पकाएको भने हाम्रो चाहिँ अलिकति राईहरूको कल्चरहरूमा चाहिँ पितृहरू रिसाउने हुन्छ, त्यस कारणले गर्दा बाहिरै पकाएर खानुपर्ने हुन्छ। यता हाम्रो ठुलो भैँसी छ, पाडा, हाम्रो लदुवा, असुन, जिरा, मसला,
अर्ग्यानिक मसला, लोकल है।
यो हाम्रो सबै मरमसलादेखि यो चाहिँ टमाटर, प्याज, यता चाहिँ मासु रेडी हुँदैछ। अब चाहिँ टक्कसँगले टमाटर र प्याज लगाइदिने हो। हाम्रो चाहिँ अर्ग्यानिक गाउँले पकाइ यस्तो हुन्छ। हजुर चाहिँ कसरी पकाएर खानुहुन्छ होला, यसो मिठो कमेन्ट जाओस् है। टक्कसँगले हाम्रो चाहिँ यो चाहिँ गोठको चुल्हामा, त्यही पनि ढुङ्गे चुल्हा। हाम्रो त गाउँघरमा ढुङ्गोको चुलो छ, प्रेम भाग्यमा निदा त ठुलो छ। भन, निदा ठुलो भएर नि केही नहुने रहेछ, जिन्दगी गाह्रो छ। फाइनल्ली साथीहरू, अन्तिममा साथीहरू सुप पनि, सुप भने पनि ग्रेभी भने पनि हाम्रो चाहिँ रेडी भइसक्यो है। अब खाना मात्र बाँकी। अब चाहिँ हाम्रो खानाहरू टक्कसँगले पस्किँदैछन्।
दुई खालको भात भयो यहाँ चाहिँ।
त्यो त ठिक छ त नि, अर्ग्यानिक।
त्यो यो सुप तुपाङलाई।
ए मान्छे जाँड छैन,
हजुर, अनि पहिले माम खाने भनेर
भात खाइसकेको जाँड खाइ। अनि टिकटक पनि भाइरल हुने त दाजु म भाइ भने टिका लगाउँदा पनि भाइरल हुने।
मामा पहिले खाना खानु अरे तपाईँ हामी
दाजु ल है कान्छा हौ, नरिसा है।
सबैलाई आमामा दियो हौ फेरि
पाहुनाको बाहिर हो, फेरि भात खुवाएछ भन्नुभयो।
आपत्ति छैन, जता हो नि खाने हो।
भेडाको मासु हुँदै बाहिर खानुपर्छ र पुरै
अनि किन यो चाहिँ भेडाकोमा चाहिँ बाहिर
हामी भित्र खाँदैछौँ नि त। आमाहरू पहिलेदेखि नै
हाम्रो कुलपितृहरू रिसाउँछ अरे कान्छा।
त्यसो र पो बर्खामा पकाएको देखेर त्यस्तो तिमीले।
अब दाजु त्यसो भए त तैँले त 100 ब्याज तिर्नु पर्ने रहेछ त।
आमामामा खुर्सानी पानी ल्याएँ मैले। ए अर्को मान्छे बोलेको पानी ल्याउनु भन्नु त बाबालाई त्यहाँ पानी
बाबा
कहिले कहिले हजुर
भन्नु देऊ मलाई पानी। मिठो मिठो हुँदो रहेछ यता।
हो, कहिले चाहिँ नमिठो थियो अस्ति नै।
होइन धेरै अगाडि नमिठै थियो।
कहिले थियो भन्नु न।
एकचोटि
बाइकले उखालेर भोक लाग्यो।
सुरज माइलोको गइएको थियो।
त्यो त धेरै वर्ष अगाडि नै हो है।
गइएको थियो।
पानीभित्र तिम्रो मगमा छ ल्याउ त नानी, हस्। अनि म बुबु दिन्छु हस्। पानी मगमा छ, जाऊ त।
लिएर आऊ हस्।
अलिकति भात खानु भएको
कस्तो राम्रो दिन थियो त त्यो माछालाई। तल आएर हेरेको त यसो हेरेँ त खोल्नु बित्तिकै त गइगयो त ब्रेकको त पछाडिको ड्रम भित्र।
भेडाको मासु खाँदा चाहिँ जहिले हाम्रो बाहिरै हुन्छ साथीहरू, पहिलादेखि नै।
ड्रम भित्रको ऊ अरे
त्यो पनि लगाइ लगायो नि।
मजाले अब झ्याप झ्याप ब्रेक लाग्दैन नि। उहाँ चाहिँ हाँडे घोप्टिनी अन्तिममा सबै खाने भनेर बनाउने रिसाउँछ होला। समयले नै भान्सालाई पछाडि खाने बनाउँदो रहेछ। खाऊ न खाऊ,
के भनेको हाँडी घोप्टिने चाहिँ
केही पनि होइन, छिटो खाऊ।
अन्तिममा खाने यस्तो खाने। अस्ति गर्दा मिठो
कसको कुकिङ हो त? तरकारी मिठो भुटाइमा, स्वास्नी राम्रो पिटाइमा। मासु थलियो।
नखाउँ होला। भेडाको मासुभन्दा चाहिँ मलाई चाहिँ हड्डी साह्रै मिठो लाग्छ।
अबदेखि चाहिँ छाला र फलमासु छिलेर हड्डी हड्डी ल्याइदिनु पर्ने रहेछ।
यसको रस खानु कस्तो मिठो हुन्छ।